नमस्ते everyone, welcome to Rinchu kitchen channel. आज चाहिँ म आलु, प्याज र बन्दाको मिठो डेलिसियस र क्रिस्पी पकौडा बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। प्याज चाहिँ लाम्चो लाम्चो बनाएर काट्नुहोला। मैले यसबाट आलु कोरेको छु। यसमा आलु, प्याज, थोरै बन्दा, चप गरेको प्याजको पत्ता, धनियाँ, हरियो खुर्सानी र सुजी र मैदाको पिठो एड गरेको छु मैले यसमा। हजुरहरूले चाहिँ यसमा चामलको पिठो र बेसन पनि एड गर्न सक्नुहुन्छ है। यसमा स्वाद अनुसार नुन, जिरा, धनियाँ र गरम मसलाको धुलो, बेसार र लसुन अदुवाको पेस्ट राख्नुहोला र यसरी मजाले मल्नुहोला। मल्नुभन्दा अगाडि तेल बसालेर राख्दा पनि हुन्छ है त। मैले अगाडि नै तेल बसालेर राखेको छु। लगभग लगभग मेरो तेल पनि पाकिसकेको छ, रेडी भइसकेको छ। यसमा यसरी पकौडा एड गरेको छु। पकौडा चाहिँ थोरै एड गर्नुहोला है त, धेरै एकैपल्ट एड गर्यो भने हुँदैन। यसरी रातो भइसकेपछि पकौडालाई राम्रोसँग सबै यसरी नै फर्काउनुहोला। लगभग लगभग हाम्रो पकौडा रेडी भइसकेको छ। यतिको रातो भएपछि चाहिँ यसरी निकाल्नु होला है त। निकाल्दाखेरि मैले चाहिँ पेपर युज गरेको छु, तपाईहरुले टिस्यु पेपर पनि युज गर्न सक्नुहुन्छ है त। अरू बाँकी पकौडाहरू पनि यसरी नै राख्न सक्नुहुन्छ, पकाउनु होला। हाम्रो ग्यास चाहिँ मिडियम फ्लेममा राख्नुहोला। सबै पकौडाहरू मेरो चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ यसलाई केचपसँग सर्भ गरेको छु है त। हजुरहरूले मोमोको अचारसँग सर्भ गर्न सक्नुहुन्छ। मेरो बाबुले चाहिँ मिठो लागेछ पकौडा, यम्मी भनिराख्नु भएको छ है त। Thank you. आजको भिडियो कस्तो लाग्यो च्यानल सब्सक्राइब पनि गर्नुहोला है त।